कमेडियन अमरेन्द्र यादवले टिभी सो कमेडी बाजमा व्यङ्ग्य प्रस्तुति दिँदा आफूलाई मार्ने धम्की र गाली गलौज आएको बताएका छन्। सामाजिक सञ्जालबाट उनले कमेडीलाई कमेडीको रूपमा बुझ्न र व्यक्तिगत गाली गलौजमा नउत्रन आग्रह गरेका छन्।
हाम्रो माननीय, सरी हारेको माननीय, नाम सूर्य हुने पनि हार्यो, चुनाव चिन्ह सूर्य हुने पनि हार्यो।
मंगलबार युट्युबमा आएको सोको 15औं एपिसोडमा एमाले नेता सूर्य थापा र अर्का नेता मुकुल ढकाल गेस्ट बनेर पुगेका थिए। उक्त सोमा यादवले केपी शर्मा ओली सहितका एमाले नेताहरूलाई व्यङ्ग्य गरेका थिए।
हुन नसकेको रासपाको महामन्त्री त्यत्रो बेइज्जत गरेर निकालेपछि त पुगेन, धक्का हानेर निकाल्नु पर्छ।
उक्त एपिसोडको टिजर केही दिन अघि नै रिलिज भएको थियो। टिजर सार्वजनिक भएदेखि आफूले निरन्तर मानसिक दबाव र व्यक्तिगत गाली गलोज झेलिरहेको यादवले बताएका छन्। उनी लेख्छन्, यो लडाईँ म एक्लैले केही दिनदेखि लडिरहेको थिएँ, तर अब सहन नसकेर यो कुरा सार्वजनिक रूपमा लेख्न बाध्य भएको छु। म एउटा कमेडियन हुँ र रोस्ट गर्नु मेरो पेसाको एउटा हिस्सा हो। तर रोस्ट गर्दैमा कसैलाई गाली गर्ने, मार्ने धम्की दिने, व्यक्तिगत रूपमा टर्चर गर्ने, दिनरात तनाव दिने कुरा चाहिँ निकै गम्भीर विषय हो। उक्त एपिसोडको भिडियो सार्वजनिक भएदेखि नै म निरन्तर मानसिक दबाव र व्यक्तिगत गाली गलोज झेलिरहेको छु। यो कसले गरिरहेको हो? नेकपा एमालेका कार्यकर्ता हुन् कि अरू कोही हुन्, म यकिनका साथ भन्न सक्दिनँ। तर मलाई व्यक्तिगत रूपमा गाली गर्ने र टर्चर दिने काम भइरहेको छ। मलाई रुमबाट बाहिर जान डर लागिरहेको छ। कहिलेसम्म रुममा बस्ने म? एउटा कलाकारले रोस्ट गर्छ भन्ने कुरा सबैलाई थाहा हुन्छ। कार्यक्रममा गेस्ट आउँदा पनि उहाँहरूलाई यहाँ रोस्ट हुन सक्छ भन्ने कुरा थाहा हुन्छ। त्यसै अनुसार सहभागी हुनुहुन्छ। त्यसो भए मैले रोस्ट गरेको कुरामा यति ठुलो गल्ती के गरेँ? आज मलाई भनिँदैछ यो एमाले विरोधी हो, तर तपाईहरूले यो हप्ता मलाई एमाले विरोधी बनाइदिनु भयो। अर्को हप्ता मैले जेनजी अभियन्तालाई रोस्ट गरेको भिडियो आउँछ अनि फेरि भन्नुहोला यो जेनजी विरोधी हो। यसअघि पनि मैले सन्तोष देउजा, जो नेकपा माओवादीसँग सम्बन्धित हुनुहुन्छ, उहाँलाई पनि रोस्ट गरेको छु। त्यसो भए माओवादीलाई रोस्ट गर्यो भनेर मलाई माओवादी विरोधी भन्ने? त्यसभन्दा अघि राजावादी पक्षका पुष्कर खतिवडा गुरु आउनुभएको थियो, उहाँलाई पनि मैले रोस्ट गरेको छु। अब त्यसका आधारमा मलाई राजावादी विरोधी भन्ने? आखिर म कसको विरोधी हुँ? म आफै कन्फ्युज भएँ। सत्य यति मात्र हो, म कसैको विरोधी होइन। म नेपालको एक स्वतन्त्र नागरिक हुँ। मेरो पेसा नै कमेडी हो र कमेडीको एउटा हिस्सा रोस्ट पनि हो। त्यसैले मैले गरेको रोस्टलाई कृपया कमेडी र मनोरञ्जनको रूपमा सामान्य लिनुहोस्। तर एउटा कुरा चाहिँ गम्भीरतापूर्वक अनुरोध गर्दछु, मलाई व्यक्तिगत गाली नगर्नुहोस्, व्यक्तिगत रूपमा टर्चर नगर्नुहोस् र मार्ने धम्की पनि नदिनुहोस्। मलाई विश्वास छ तपाईहरूले यो कुरा बुझ्नुहुनेछ। तपाईहरूको समझदारीप्रति मेरो ठूलो आशा र विश्वास छ। कमेडीलाई कमेडीको रूपमा बुझौँ। विचार फरक हुन सक्छ, तर व्यक्तिगत दुर्व्यवहार र धम्कीको ठाउँ नदियौँ। त्यस्तै कमेडियन सुन्दर खनालले पनि यस विषयका बारेमा स्ट्याटस लेखेका छन्। मैले यसअघि पनि स्ट्याटस मार्फत उल्लेख गरिसकेको छु कि उहाँले यस कार्यक्रमलाई निकै सहज रूपमा लिनुभएको थियो। उहाँले हामीलाई कुनै पनि किसिमको अप्ठ्यारो बनाउनु भएको थिएन, बरु हामीलाई शुभकामना दिनकै लागि आउनुभएको थियो। बाहिरबाट केही व्यक्तिहरूबाट त्यस्ता कुराहरू आए होलान्, त्यसलाई पूर्ण रूपमा रोक्न पनि नसकिने रहेछ। तर आगामी दिनमा कृपया यस्ता कुराहरू नगरिदिनुहोला। यस्ता विषयले कुरा लिने र दिने दुवै पक्षलाई अनावश्यक रूपमा अप्ठ्यारो पार्न सक्छ। त्यसैले अन्तिममा यति मात्र भन्न चाहन्छु, मनोरञ्जनका लागि बनाइएको भिडियोलाई मनोरञ्जनकै रूपमा हेरिदिनुहोला। हाम्रो उद्देश्य कसैलाई व्यक्तिगत रूपमा चोट पुर्याउनु, अप्ठ्यारोमा पार्नु वा प्रतिशोध साध्नु होइन। हामी त केवल दर्शकलाई मनोरञ्जन दिने उद्देश्यले आफ्नो कला प्रस्तुत गरिरहेका छौँ। त्यस्तै एमाले नेता सूर्य थापाले पनि यस बारेमा स्ट्याटस लेख्दै भन्नुभएको छ, कमेडी बाज कार्यक्रमको 15औं श्रृङ्खलाको भिडियो मैले स्वयं सेयर गरेको छु। धेरै पटक सम्पर्क र अनुरोध गरेकोमा सुन्दर खनाल भाइले मसँग भेटेरै छलफल गरेपछि मात्रै म अतिथिका रूपमा उपस्थित हुन सहमत भएको थिएँ। म आफूलाई यस्ता कार्यक्रममा खासै रुचि नराख्ने मान्छेका रूपमा बुझ्दछु। कार्यक्रम प्रसारण भएपछि अमरेन्द्र यादवले धम्की आएको भनेर लामो स्ट्याटस लेखेको देख्दा आश्चर्य लागेको छ। चर्चामा आउन मचाएको फन्डा त पक्कै होइन होला।
म जुनसुकै प्रश्न रोस्ट सुन्न र सामना गर्न सक्ने दम भएको मान्छे हो। जानी बुझी त्यस कार्यक्रममा जानु भनेको रोस्ट टोस्ट र होस्ट सबै स्वीकार गरेको नै हो। म र मेरा समर्थकहरूले यस्तो कार्यक्रम मजासँग सुन्न र सहज रूपमा लिन सक्ने सामर्थ्य राख्दछौँ। यद्यपि यस्ता कार्यक्रमहरू सन्देशमूलक नभएर सस्ता बन्नु र अनावश्यक उडान भर्न रमाउनु उचित होइन। यो कमेडी कार्यक्रम हो र यसमा गरिने व्यङ्ग्य प्रहार र प्रश्न प्रतिप्रश्न 55 मिनेटको सिङ्गो कार्यक्रममै रहेको छ।